एउटा पासपोर्ट छ कि क्यामेरा कहाँ छ भनेर मैले रेकर्डिङ गरिरहेको छु भनेर चाहिँ
जहिले मोबाइल चलाइराख्नुहुन्छ।
घुम्न जाउँ भनेको साँच्चीकै भनेको
यो यसरी यो के भन्छ चम्चो छैन, जानेन,
कुरा हेर कुरा मिलाइसकेँ कि मैले पैसा
नक्कली हो कि सक्कली हो?
झन्। अनि म प्र्याङ्क गरेको बुढी चाहिँ रोइसक्यो है गाइज। प्र्याङ्क ल अब भ्युवर्सहरूलाई एकचोटि हाई भनिदिनु कि बाई बाई। म चाहिँ अब मेरो वाइफ फकाउन गएँ गाइज। यस हेलो नमस्ते, welcome back to our channel guys. हजुरहरूलाई फेरि पनि एकचोटि स्वागत छ प्रिटी गाइज च्यानलमा। सो गाइज, म फेरि पनि आज तबाही भ्लग लिएर आएको छु है guys, full of entertainment package. So आज चाहिँ म हजुरहरूलाई चाहिँ एउटा प्र्याङ्क भ्लग देखाउनेछु, त्यो पनि म मेरो वाइफलाई प्र्याङ्क गर्न जाँदैछु। मेरो हातमा चाहिँ मसँग यो एउटा पासपोर्ट छ। सो आज चाहिँ म यसैको बारेमा चाहिँ प्र्याङ्क गर्न जाँदैछु मेरो वाइफलाई। सो हजुरहरूले भिडियोलाई चाहिँ एन्डसम्म हेर्नुभयो भने पक्कै पनि थाहा हुनुहुनेछ के को बारेमा प्र्याङ्क हुनेछ भनेर। सो प्लिज गाइज, भोल्युम चाहिँ अलि लो गर्नुपर्छ है, किनभने मेरो वाइफ किचनमा हुनुहुन्छ, उहाँले सुन्नुभयो भने चाहिँ फेरि प्र्याङ्क गरेको भनेर चाहिँ थाहा हुनेछ। त्यही भएर गाइज म चाहिँ क्यामेरा लुकाउन जाँदैछु है। सो गाइज, मैले क्यामेरा यो कर्नरमा चाहिँ लुकाएको छु है, ताकि उहाँले थाहा नहोस् कि क्यामेरा कहाँ छ भनेर, मैले रेकर्डिङ गरिरहेको छु भनेर चाहिँ थाहा नहोस्। सो गाइज प्लिज यस भिडियोलाई चाहिँ एन्डसम्म हेर्नुहोस्। म चाहिँ गएर आफ्नो पोजिसनमा बस्छु, उहाँ चाहिँ आउनुहुन्छ है। सो म चाहिँ यहाँ बस्नेछु है गाइज, थाहा नहोस् भनेर।
के गरिराख्नु भएको?
मोबाइल चलाइरहेको
जहिले मोबाइल चलाइराख्नुहुन्छ।
किन, खाजा पाक्यो र
अँ पालिसक्यो, आफू त आउनु पर्दैन।
खाने हो त? 5 बज्न लागिसक्यो।
के अनि हेल्प गर्न आउनुपर्छ भन्ने थाहा छैन?
अब त्यति अब तरकारी पकाउनु त हो नि, अनि चिउरा अब त्यही आलु के पकाउने होइन त?
हो, तर पनि कति गाह्रो छ, अलिकति हेल्प गर्नु त आउनुपर्छ नि।
मेरो बुढीले एकचोटि बोलाउनु भएको भए त म आउँथेँ नि त।
छैन?
हो रे, मसँग आज एउटा खुसीको खबर पनि छ नि, म केदेखि सुनाउँछु भनेर बसिरहेको थिएँ मेरो वाइफलाई।
मसँग कस्तो कस्तो खबर त, कस्तो?
आज छुट्टीको पनि दिन हो, मसँग छ नि त अब त्यसको लागि यहाँ एकछिन बसौँ न त।
कता?
मसँग एउटा खुसीको खबर छ नि त, म अघि नै सुनाउँछु भनेर बसेको, सुनाउने हो र? नसुनाउँ मलाई। आज घुम्न जाउँ न त, आज छुट्टीको दिन, अब टाइम पनि बाँकी छ नि त है, 5 बज्न लाग्यो।
लग्नु भएको भयो, जहिले पनि झगडा गर्नलाई त होला नि, लग्नु पनि हुँदैन केही पनि होइन।
के हुन्छ झन् अब मेरो बुढीलाई त्यहाँ काम गर्नु भइसक्यो, झन् गाह्रो भयो होला भनेर मायाले घुम्न जाउँ भनेको, घुम्न जाउँ भनेको।
लग्नुहुन्छ, लग्नुहुन्छ, यस्तो देखाउनु पर्दैन।
झन् ऊ उता माथि डाँडामा घुम्न जाउँ, फ्रेस पनि हुन्छ बेलुका, झन् रमाइलो हुन्छ।
कता कता जाने?
उता बिसुङदोल उता डाँडामा गयो भने त रमाइलो हुन्छ नि अहिले यतिकै।
लग्नुहुन्छ। अस्ति त बुढा जाऊँ न त, मलाई घुम्न लग्नु न भन्दाखेरि लग्नु भयो तपाईँले, अफिस जानुपर्छ भनेर जानु भएन?
अस्ति त अलिक काम थियो नि त मेरो, अब अहिले फ्री छ नि त। अब अहिले गयो भने बेलुका 7 बजीमा आए पनि हुन्छ होइन।
पर्दैन नै, म त नजाने, तपाईँ लग्नु पनि हुँदैन।
अनि म एउटा खुसीको खबर पनि सुनाउँछु
ल के को खुसीको खबर?
होइन, पहिला घुम्न जाउँ त्यसपछि सुनाउँछु।
नजाने म त।
मैले मजाक गरेको जस्तो लाग्यो होला, तर गरेको होइन, साँच्चीकै भनेको।
खोइ तपाईँको मोबाइल खोइ त?
यहाँ छ नि मोबाइल छ नि त यहाँ। के छ, जाने हो? खाजा खाएर जाउँ न त, हुन्छ।
आज त मुड त अर्कै चेन्ज छ त मुड।
मेरो मुड जहिले यस्तो हो नि त। अनि बुढालाई कस्तो मुड हुन्छ बुढाको भनेर थाहा छैन त?
थाहा छ, थाहा छ, मलाई धेरै थाहा छ।
सधैँ यस्तो होइन र मेरो मुड।
एकचोटि त कुनै दिन त बुढा जाऊँ न त मलाई घुम्न लग्नु न भन्नु, लग्नु न भनेर भन्यो भने त कस्तो कस्तो भन्नुहुन्थ्यो त। आज त आफै भन्नुहुन्छ त घुम्न जाने जाऊँ भनेर।
आज छुट्टी छ नि त, अरू बेला त अब अफिस हुन्थ्यो, अफिसमै म 5:30 6 बजीसम्म हुन्थेँ नि त।
मलाई गाह्रो भइरहेछ, म त नजाने।
नजाने?
मलाई यहाँ खाजा बनाएर मलाई गाह्रो भइरहेछ।
खाजा एकचोटि खाने कि के गर्ने?
हुन्छ हुन्छ,
खाजा खाने? ल खाजा राख्दै गरौँ न त, म आउँछु नि त।
ल हुन्छ।
तर मसँग आज एउटा छ यो के हो यो? यसको यो सरप्राइज छ नि त। आज मैले अघि खुसीको कुरा भनेको यही हो नि त।
के हो नि, अस्ति 5 वर्ष अगाडि नि बनाइसकेको नि यो त।
अनि यसै मात्र छ खुसीको खबर।
के खुसीको खबर छ त यसमा?
ए यसले के गर्छ? यो के हो यो?
पासपोर्ट हो नि।
अनि यसले के गर्छ? यसले
के गर्छ? चटपटीमा राखेर खान्छ नि, चटपटीमा राखेर खान्छ नि।
यो यसरी यो के भन्छ चम्चो छैन
कुरा हेर कुरा, यस्तो होइन नि। यो पासपोर्टको के काम?
के काम त्यो च्याट्ने पानीपुरी चटपटी खाने हो बनाएर।
पासपोर्टले के गर्छ? यो विदेश जानलाई होइन यो पासपोर्ट।
किन कहिले जानुहुन्छ र तपाईँ चाहिँ? अस्ति अनि अस्ति भन्नुभएको थियो होइन तपाईँले, मैले विदेश नजानु है भन्दाखेरि म जान्न म जान्न भन्नुभएको होइन?
मैले मिलाएर आइसकेँ नि त। अब जान्न त परेको, के गर्ने त अब? अब विदेश नगइकन यहाँ 10-15 हजारले के गर्ने त तलब, होइन? काम छैन नि त,
त नजिस्किनु है मसँग, मलाई थाहा छ तपाईँ जिस्किरहनु भएको छ, म जोक गरिरहनु भएको छ मेरो।
होइन? न त मैले प्र्याङ्क गरेको हो न त के, मैले सिरियसली भनेको। यो पासपोर्ट छ मसँग, टिकट पनि आइसक्यो।
कहिले देखाउनु त
त्यसैको लागि अब टिकट आउँछ अब पछि बेलुका। त्यसैको लागि लगेज कहाँ छ बुढी भनौँ भनेर अस्ति नै मैले ट्राई गरिरहेको, अस्तिदेखि ट्राई गरिरहेको, मिलिसक्यो।
थाहा छैन मलाई, आफै जानु जानु।
अब झन् खुसी पो हुनुपर्छ। अब त पैसा विदेशमा सर, विदेशमा सर, पैसै पैसा आउँछ,
ए सर जाँदैन मलाई, पैसा पनि चाहिँदैन, के पनि चाहिँदैन,
झन् पैसा आउँछ नि त। किन पैसा चाहिँदैन?
चाहिँदैन मलाई।
अनि पैसा छैन नि त हामीसँग अहिले, त्यसको लागि भए पनि त जानुपर्छ।
ल त्यसो भए त अनि जानको लागि पैसा खोइ त अनि
पैसा पनि मैले म्यानेज गरिसकेको छु, त्यही भनेर
कताबाट म्यानेज गर्नुभयो नि हजुरले चाहिँ?
मैले त्यही भन्छ भनेर यहाँ पैसा पनि ल यति धेरै पैसा पनि ल्याइसकेँ मैले है, मिलाइसकेँ कि मैले पैसा पनि।
नक्कली हो कि सक्कली हो यो?
सक्कली हो त्यो, खनखन गनेर त्यो 70-80 हजार छ कि अझ पुग्दैन यसमा।
म चेक गरेर।
अब बाँकी हाम्रो अलिअलि ब्याङ्कबाट निकाल्ने अनि त्यही राखेर जाने हुन्छ नि।
किन अनि तपाईँ मात्र मलाई चाहिँ नलग्ने?
अब म पहिला गएर 1-2 वर्ष काम गर्छु अनि त्यसपछि तान्छु नि म।
किन अनि म एक्लै बसिराख्ने यहाँ?
के हुन्छ त अब? एक्लै होइन, मम ड्याडी हुनुहुन्छ, बहिनी छ।
यसो गर्नु नि त, यो पैसाले बरु हामी ब्याङ्कमा राख्ने अनि इन्ट्रेस्टको खाएर बस्ने नि त, बाहिर पनि जानु परेन।
होइन नि, त्यो ब्याङ्कले अब एक वर्षमा राखेर कति आउँछ? ब्याजै धेरै हुँदैन। बरु यहीँ लगानी गरेर विदेश गएर आएपछि त यो पैसाले त धेरै हुन्छ नि त।
किन फाइनेन्सबाट लोन लिएर ल्याउनु भएको होला होइन?
अनि है होइन, अब जहाँबाट ल्यायो भने मैले ल्याएँ नि त। अब यो काम लाग्छ नि त हाम्रो लागि।
अनि कसरी तिर्नुहुन्छ हेर्छु नि म पनि।
अब त्यहाँ कमाउने हो, महिनामा 40-50 हजार हुन्छ अरे, त्यही पैसा ल्याउने अनि म पठाएर ल्याउँछु फाइनेन्समा, अनि त्यहाँबाट रेमिटबाट निकाल्ने है।
तपाईँ जिस्किरहनु भएको छ, मलाई थाहा छ।
जिस्केको होइन कि साँच्चै भनेको
कसको पैसा होला त्यो?
होइन कि साँच्चै मैले लिएर आएको। त्यसपछि चाहिँ यस्तो गरेर प्लेन चढेर जाने, अनि म हेलो बुढी भनेर म फोन गरेर ल्याउँछु है।
मलाई धेरै टेन्सन नदिनु है।
अनि हामी यसो भिडियो कलमा बोल्ने कि यसो हेलो बुढी how are you भनेर बोल्ने हो नि त। अनि हामी हो के साँच्चै
ए तपाईँ मलाई टेन्सन नदिनु है।
झन् हाँस्नुपर्छ, खुसीको दिन हो किन विदेश अस्ति चाहिँ अनि बुढो विदेश जाने होइन भन्नुभएको होइन, अब म जानु लाग्यो।
अनि तपाईँले अस्ति अनि जाने भनेर म सोधेको बेला तपाईँले नजाने भन्नुभयो होइन?
अनि अहिले के भयो त अब? झन् पैसा आउँछ नि त, अनि धनी हुन्छ हामी। झन् अहिले पैसा छैन हामीसँग, हुँदैन
नै
झन्। अनि म त्यहाँबाट मेरो बुढीलाई मोबाइल, पैसा, मेकअपको सामान सबै पठाउँछु
मलाई चाहिँदैन,
झन्। अनि राम्रो राम्रो सबै पठाउँछु नि त म, पैसा पनि धेरै कमाएर ल्याउँछु। अनि यहाँ आएर हामी आरामले झन् रमाइलो गरेर बस्ने नि त।
मलाई चाहिँदैन चाहिँदैन, जानु मलाई, नजानु मसँग।
2-3 वर्षको कुरा हो नि त, अनि छिट्टै आउँछु म, हुन्न? के छ विचार?
अनि बिहे गर्ने अगाडि चाहिँ के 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 भनेर फुलाएर गर्ने, अनि अहिले आएर चाहिँ 2-3 वर्ष रे।
अनि राम्रो कुरा, अनि विदेश जानु नराम्रो कुरा हो त? नराम्रो कुरा हो होइन नि।
मेरो लागि नराम्रो हो,
अनि म फेरि 2 वर्षमा त आइहाल्छु, त्यसपछि त अनि सँगै त हुन्छ नि। अनि 2 वर्षसम्मको त हो नि। अब मैले सबै भइसक्यो, अब मेरो पछि टिकट आउँछ, अनि भोलि फ्लाइट छ भोलिको।
त्यति पनि सेयर गर्नु पर्दैन।
म त सरप्राइज दिन्छु भनेर बसेको हो नि त। अनि अब मेरो टिकट लागिसक्यो, भिजा लागिसकेपछि मात्र म मेरो यो खुसीको खबर बुढीलाई सुनाउँछु भनेर नि त।
यही हो खुसीको खबर रुवाएर
यो दुःखको हो झन् यो खुसीको खबरमा आँसु के? ए यो खुसीको आँसु होला कि, पक्कै खुसीको आँसु होला हो।
होइन,
ए होइन ल, मेरो बुढी त साँच्चै रोयो जस्तो। त्यो पैसा त्यत्रो ल्याइसक्यो, के गर्ने त अब विदेश नगए
फिर्ता दिन जानु
होइन नि त। अब ब्याज त लाग्छ नि, त्यत्रो ल्याइसक्यो, अब यो पैसाको ब्याज तिर्नु पऱ्यो, के गर्ने त अब? ब्याज तिर्नु पर्दैन, के गर्ने?
बरु यहीँ केही गरेर बरु तिर्ने नि, बरु
अब गाह्रो हुनु पऱ्यो। अब मैले 16% ब्याज तिरेर ल्याएको, अब के गर्ने त अब?
दिन लाग्नु। अनि जति नै नै
होइन, बरु म 2 वर्ष बसेर आउँछु नि त है। म यहाँ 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 एकचोटि हेर्नु,
नजानु है मसँग।
झन् अनि म राम्रो राम्रो कुरा किनेर ल्याउँछु नि त।
मलाई चाहिँदैन के पनि।
मैले प्र्याङ्क गरेको, प्र्याङ्क गाइस। मेरो बुढी साँच्चीकै रोयो है, मलाई मन लागेन, मेरो मन दुख्यो, साँच्चीकै रोयो है मेरो वाइफ। होइन, मैले प्र्याङ्क गरेको, उ त्यहाँ क्यामेरा छ, उ त्यहाँ क्यामेरा छ, मैले प्र्याङ्क गरेको होइन, यो पैसा पनि होइन, यो प्र्याङ्क गरेको। यही पैसाले अब हामीले बरु यहीँ स्वदेशमै यहीँ अब हामी पानीपुरी पसल खोल्ने एउटा, अनि यहीँ गरेर खाने बुढा र बुढी है। मैले प्र्याङ्क गरेको गाइस, मेरो बुढी रोइसक्यो है, प्र्याङ्क गरेको प्र्याङ्क गाइस, मैले प्र्याङ्क गरेको, बुढी चाहिँ रोइसक्यो है गाइस। सो गाह्रो पऱ्यो, अब फकाउनु परिहाल्यो, के गर्ने है। देख्न सक्नुहुन्छ हजुरहरूले, रोइसक्यो है। सो खै यता यता यता, होइन प्र्याङ्क हो, यता यता क्यामेरामा एकचोटि हेरौँ न, खै खै एकचोटि यता खै, मैले प्र्याङ्क गरेको हो गाइज, हेर्न सक्नुहुन्छ हजुरले, मेरो बुढी चाहिँ रोइसक्यो है। होइन कि प्र्याङ्क गरेको, यता यता हेरौँ न खै।
तपाईँलाई मबाट टाढा हुनु मन लाग्यो होइन, जानु जानु।
होइन कि, ल ल होइन होइन ल प्लिज प्लिज, खै यहाँ भिडियोमा एकचोटि हेरेर आयो भन्नु पऱ्यो नि त। भ्युवर्सहरूले के भन्छ, ए रुन्ची बुढी भन्छ अनि खै खै ल ल गाइस हेर्नु है, यसरी रोइसक्नु भयो उहाँ चाहिँ। सरी सरी बुढीजी, खै प्र्याङ्क। ल अब भ्युवर्सहरूलाई एकचोटि हाई भनिदिनु नि त, ल
भन्दिनँ म।
ल छिटो, यसरी रुन्ची बन्नु हुँदैन, मैले प्र्याङ्क गरेको थिएँ नि त।
यसो पनि प्र्याङ्क हुन्छ?
अस्ति मलाई भ्यालेन्टाइनको प्र्याङ्क भयो नि त, त्यही भएर मैले यो प्र्याङ्क गरेको हो कि। आज छुट्टीको दिन, अब घर बसेर के गरौँ के गरौँ, मेरो वाइफलाई प्र्याङ्क गर्छु भनेर गरेको कि। खै यता क्यामेरामा हाई एकचोटि, क्यामेरामा हाई।
भन्दिनँ म।
यहाँ भ्युवर्सहरूले के भन्छ अनि हाम्रो भ्युवर्सहरूले, ए कस्तो रुन्ची भाउजू रहेछ, कस्तो रुन्ची दिदी रहेछ, कस्तो रुन्ची बहिनी रहेछ भन्दैन नि। ल ल हेर्नु है गाइज, सो जो कोही पनि यो भिडियो हेर्नुहुन्छ नि, उहाँहरूले चाहिँ यो ठान्नुहोस् कि कोही पनि बाहिर नगइकन चाहिँ आफ्नै देशमा बसेर चाहिँ मिहिनेत गर्नु होला है। मेरो बुढी जसरी नै यसरी रुनु होला हजुरहरूको बुढी पनि है, माया लाग्छ के गर्ने। ल अब एकचोटि हाई।
माया लागेको भए यस्तो हुन्छ?
प्र्याङ्क हो नि त, अब थाहा भइसक्यो नि त, खै मैले प्र्याङ्क गरेको। Hi hi. So guys finally हजुरहरूले देख्नुभयो होला मेरो वाइफको रियाक्सन चाहिँ है, एकदम रुनु नै भयो उहाँ त है, स्याड भएर रुनु नै भयो, देख्न सक्नुहुन्छ है।
नजानु।
धेरै माया गर्नुहुने रहेछ उहाँले है, मैले चाहिँ थाहा भयो। सो गाइज हजुरहरूलाई चाहिँ कस्तो लाग्यो है, रियाक्सन देख्नु नै भयो उहाँको। यो हाम्रो भिडियोलाई चाहिँ धेरै मन पराइदिनु होला।
म तपाईँलाई पठाउँदै पठाउँदैन।
यो प्र्याङ्क हो है गाइज, अहिलेसम्म पनि पठाउँदिनँ भनिरहेको छ है, प्र्याङ्क जस्तो लागेकै छैन मेरो वाइफलाई है, तर it's a prank है, भिडियो आएपछि थाहा हुनेछ। सो यस गाइज, आजको लागि यो भ्लग चाहिँ यति नै है। फेरि अर्को भ्लगमा चाहिँ यस्तै इन्टरटेनमेन्ट लिएर हामी भेट्ने बाचा नै गर्छौँ। त्यति बेलको लागि बाई बाई। म चाहिँ अब मेरो वाइफ फकाउन गएँ गाइज।